पृथ्वी सुब्बा गुरुङको प्रस्तुति हेर्नुहोस्, फेरि एकै ठाउँमा हान्नुभयो। अहिलेसम्मको हाई स्कोरर खेलाडी हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ। यहाँको सिस्टम चाहिँ पालो कुरेर हान्नुभन्दा पनि एकैपटक तीन पटक हानेपछि आफ्नो पालो सकिने रहेछ। अब पृथ्वी सुब्बा गुरुङको लास्ट राउन्डमा रहेको छ। उहाँको प्रस्तुति अब बढ्छ या त्यही अवस्थामा रहन्छ। उहाँले हातबाट नहटाएको कारणले फेरि चान्स पाउनुहुन्छ। पृथ्वी सुब्बा गुरुङ आउँदै हुनुहुन्छ। पृथ्वी सुब्बा गुरुङलाई सपोर्ट गर्नुहोस्। उहाँले बढाउन सक्नु भएन। पोहोरको विजेता खेलाडी। ए र कपाल पालेको कोठे सर्ट लाएर बसेको रहेछ। सेतो कालो लाएको कपाल पालेको, दायाँ बायाँ जिब्रो निकालेको। नरबहादुर गुरुङको पहिलो राउन्ड। नरबहादुर गुरुङ हुनुहुन्छ। कम्तीमा नि उहाँ 40 क्रस गर्छ जस्तो देखिनुहुन्छ। उहाँले थोरै बढाउनु भएको छ नरबहादुर गुरुङज्यूले। अबको पालोमा रोशन राणा मगर, उहाँ अहिलेसम्मको सेकेन्ड पोजिसनमा हुनुहुन्छ। रोशन राणा मगरको दोस्रो। 1 2 3 को विनोद मिजार। ज्यान होइन, यो सानो भाइले एकदमै राम्रोसँग अहिलेसम्मको सबैभन्दा बढी हानेको छ। विनोद मिजार भाइ अहिलेसम्मको टप स्कोरर छ नि। ज्यान त सानै छ तैपनि। विनोद मिजार भाइको अन्तिम हो यो। उहाँको स्पिड हेर्नुहोस्, हानेको। सिङ्गापुरे लाउरे बडा है, सिङ्गापुरे लाउरेको अन्तिम। अब हाम्रो विदेशी साथी हुनुहुन्छ। विदेशी साथीले अब कसरी हान्नुहुन्छ उहाँको हेर्नुहोस्, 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 हान्नु भएकै हो। फेरि पनि जोसिसक्नु भएको छ उहाँ। ल अलिकति बढाउनु भयो। अब अन्तिम चरणमा उहाँले हान्दै हुनुहुन्छ। उहाँको हेर्नुहोस्, गोविन्द ब्रो आउँदै हुनुहुन्छ। ल अहिलेसम्मको टप स्कोरर हुनुहुन्छ उहाँ। अबको पालोमा भरत सिजाली आउँदै हुनुहुन्छ। अहिलेसम्मको टप स्कोरर गोविन्द गुरुङ उहाँ नै हुनुहुन्छ।
गरिएको छ। कृपया सचिवालयमा सम्पर्क गरिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ।
भएर आयो।
अब
हामीभन्दा धन्य हाम्रो विदेशी साथी हुनुहुन्छ।
इन्टरनेसनल खेल हो कि अङ्कल यो भनेको? इन्टरनेसनल खेल हो कि नेपाल मात्रै नभएर नेपाल बाहिरको मान्छेहरू पनि खेलेको।
है
एक वर्षमा एकचोटि आउला। अहिलेलाई ठुलो डाँडे दाइ ल
फर्स्ट फोरको फर्स्ट भाइ निशान परियार, उसले धेरै माथिबाट हानिदियो,
एक हातभन्दा नि बढी ल।
एकपटक हान्दै ऊ फर्स्ट भइसक्यो। ल फर्स्ट भाइ फर्स्ट। उसको रेन्ज एकदमै खतरा छ।